देख्यो? ल, अब एकजनाले कसैले गरौँ, ल, गुनुले सुरु गरौँ। अब ट्रान्सलेसन त अस्ति भइसक्यो, भर्बहरूको एकचोटि हामी विग्रह गरेर हेरौँ न ल। देखिन्छ?
देखिन्छ।
अलि आवाज सानो छ कि क्या है गुनुको? ल।
यसमा भर्बहरू मात्रै भन्ने कि कसरी?
सेन्टेन्स पढ्नु अनि त्यसमा आएको भर्बलाई भन्नु न। अतीते वाराणस्यां काशीरण्ये रज्जं कारेन्ते, यो कारेन्ते भनेको चाहिँ के हो?
कारन्ते। कारन्ते भनेको चाहिँ कुन भर्ब भनेर भन्ने?
धातु के हो त्यसको?
ए, कारन्ते भनेपछि कर त होइन, कर हुन्छ कि के हुन्छ?
कर धातु होइन, कर धातु। अनि यो चाहिँ के छ?
कर, हजुर।
यो के बनेको छ अनि?
ते भनेपछि यो ते भनेर आएपछि मलाई अलि
यो कीतक शब्द हो नि, होइन? भर्बबाट बनेको हो।
के हुन्छ? उनै
कीतकहरू पढिसक्नु भयो कि भएको छैन?
कीटक।
निपात कीटक पढ्नुभयो?
कीटक नै भनेर चाहिँ पढेको छैन, यसरी नै आउँदाखेरि मात्रै भन्ने भएको भएर अनि त्यो
हो, ल, त्यसो भए चाहिँ यो चाहिँ कीटक भन्छ त, जे होस्, यो चाहिँ कर धातु हो। अनि कारेन्ते भनेको यो सप्तमी उसमा चाहिँ देखाएको छ नि, होइन? गरिएको बेलामा भनेको जस्तै नि, होइन? राज्य गरेको बेलामा, यो काशी राजाले चाहिँ राज्य गरेको बेलामा भनेको देखाएको। अब यो चरित्वा भनेको चाहिँ?
हजुर। चरित्वा भनेको पूर्व क्रिया।
अनि धातु चाहिँ?
धातु चर धातु होला।
हो, चर धातु, त्वा प्रत्यय, अनि चाहिँ पूर्व क्रिया है। यो प्रत्ययहरू, धातुहरू पढ्नु भइसक्यो कि भएको छैन तपाईँहरूले?
अहिले पढिरहेको धातुमाला।
ए, लास्ट इयर पढेन?
होइन, यसपालि भर्खर पढेको धातुमाला।
ए, त्यही भएर है। अब यो के गर्ने होला त, गर्ने कि नगर्ने है?
लास्ट इयर त अलिअलि पढ्या हो नि त, म्याम।
यस्तै
खै थाहा।
लास्ट इयर धातु भनेर चर धातु त्यो भनेर त पढ्या हो नि हामीले।
होइन,
बिर्सिनु भयो होला। नत्र त अलिअलि
आउँदाखेरि मात्रै हो नि।
धातु पढ्या। कुशल ज्ञान गुरुमाले धातु पढाउनु भयो होला नि, होइन, लास्ट इयर?
अहिले भर्खर।
होइन, यो पालि हो।
ए, यो
अहिले हो धातुमाला यसपालि।
धातुमाला भने अर्कै भयो। यो म्यामले सोध्नु भएको चाहिँ चर धातु, त्वा, यो चाहिँ पूर्वक्रिया भनेर त पढ्या हो नि हामीले। अनि
ल, ल, तैपनि एकछिन अभ्यास चाहिँ गरौँ न है, अलिअलि।
हो। दोहोऱ्याउनु चाहिँ पर्छ होला।
ल, यो करोन्तो अघि कारेन्ते जस्तै नि भयो, होइन? करोन्तो पनि कुन धातु भयो त?
त्यो प्रेजेन्ट कन्टिन्युअस होइन, त्यसलाई के भन्छ?
हजुर, गरिरहेको, गर्दै गरेको बेलामा, त्यस्तो होइन, यो चाहिँ कीतक।
गर्दै गरेको। हामी टु
त्यो वर्डहरू चाहिँ कीतक भनेर नपढेको होला।
कीतक पनि पढ्या हो। त प्रत्यय जोडेपछि कीतक हुन्छ, होइन?
है, ल, याद आयो, ल, गुड। ल, अब यो चाहिँ अनि डिस्वा, डिस्वाको चाहिँ धातु के हो?
त्यो पनि पूर्वक्रिया नै भयो।
डिस धातु।
डिस, डिस।
डिस धातु।
डिसी धातु हो के अरे?
डिस हो, डिस धातु हो।
डिस धातु, हजुर। यो त जाँचमा पनि आए जस्तो लागेको छ मलाई।
हो। अनि पुच्छी, पुच्छी चाहिँ के हो यो?
यो पास्ट टेन्सलाई के भन्छ? अनागत काल।
अतीत।
अतीत काल, अनागत र अतीतमा एकदमै कन्फ्युजन।
अतीत काल भयो। अनि यसको पुच्छी चाहिँ कुन वचन हो यो? कुन वचन, कुन पुरुष भनेर पनि एकचोटि छुट्याउँ न त ल।
वचन।
पुच्छी भनेको चाहिँ
वचन भनेपछि एक वचन।
एक वचन कि बहुवचन कि उत्तम पुरुष, प्रथम पुरुष, मध्यम पुरुष के हो?
यो एक वचन हो। गुरुजीको स्वर एकदम सानो आइरहेछ, मलाई मात्रै।
सानो आइरहेछ।
उहाँले भनेको केही सुन्दिनँ।
प्रथम पुरुष एक वचन भनेको? गुनुको अलिकति माइक अगाडि आएर कुरा गर्ने कि बहिनी? धातु चाहिँ के हो?
हजुर।
धातु, धातु।
होइन, अहिले भर्खर पढिरहेको भए त अब यहाँसम्म पुग्यो पुगेन पनि थाहा भएन। पुच्छ धातु हो है।
के धातु भन्नुभयो?
पुच्छ धातु, पुच्छ।
पुच्छ। ए।
पुच्छ धातु अनि अतीतकाल, एकवचन, प्रथम पुरुष, होइन?
हजुर।
यो रूप चलाउने, क्रियाहरूको रूप चलाउनु त लास्ट इयर पढिसक्नुभयो होला।
यो पास्ट टेन्स भनेर मात्रै पढ्या हो।
होइन, अब जस्तै पुच्छति, पुच्छन्ति भनेर पढ्नुभयो कि भएन? क्रियाहरूको रूप चलाउने पढ्नुभयो कि भएन? एकवचन, बहुवचन।
त्यो त पढ्यो, भवति, भवन्ति, त्यसो भनेर त पढ्या।
ल, त्यसै अन्तर्गत हो, यो पनि पढ्नु नै
भयो। ति, अन्ति, सि, ठ, मि, म भनेर पढ्या।
हजुर, ल, अनि पस्सामिको चाहिँ?
यो चाहिँ पस्सामि।
पस्सामिको पनि दिस हो जसलाई।
पस्सामि भने
दिस हो, दिस धातु हो ल। अनि यो के हो, यो कुन पुरुष हो?
पुच्छ धातु। त्यो चाहिँ third, first, second, third person.
First, second, third हुँदैन पालीमा।
उत्तम पुरुष, बहुवचन।
होइन, त्यो सम्झनलाई।
उत्तम पुरुष अनि?
उत्तम पुरुष, उत्तम पुरुष।
बहुवचन।
बहुवचन हो यो?
मि, ति, अन्ति, सि, थ।
पस्सामि।
एकवचन, एकवचन।
ओ, उत्तम पुरुष। अहं भनेको, अहं पस्सामि भनेको है, एकवचन हो ल।
म भएको भए
अनि हजुर, ल, अनि करिस्सामि?
करिस्सामि, यो पनि
करिस्सामि पनि उत्तम पुरुष, बहुवचन।
नै भयो। कर धातुको अनि उत्तम पुरुष,
अनागत काल।
बहुवचन। ए, एकवचन।
ओके, ल।
एकवचन।
एकवचन है, अहं करिस्सामि भने जस्तो भयो। ल, गुड। अब अर्को, अब चाहिँ जुनु भन्नुहुन्छ, यो तलको चाहिँ करोहिसामीतिको?
जुनु बहिनी, जुनु डंगोल।
जुनु तुलाधर, ठिक छ ल। दुईजना जुनु। ल, करोहिसामीति।
सामीति, किं से दस्ससीति, सचे।
यो करोहिको भन्नु त कुन धातु हो?
यो कर धातु।
अनि?
करोहि।
यो वर्तमान, अतीत, अनागत, एकवचन, बहुवचन, उत्तम पुरुष, मध्यम पुरुष, प्रथम पुरुष के हो यो?
करोहिसामीति। वचन त एकवचन हो, हि भनेपछि के हुन्छ थाहा भएन मलाई त।
एकवचन हो, एकवचन हो।
एकवचन हो, हि भनेपछि
यो चाहिँ दोस्रो मध्यम पुरुषलाई भनेको भयो यो है। तिमी गर, तपाईँ गर, तपाईँ गर्नुहोस्।
यो परस्पद, अतनुपद हो।
अतनुपद हो, तर चाहिँ के हो यो? मध्यम पुरुष हो, एकवचन मध्यम पुरुष, मफु है। त्यसरी गर्नु होला ल। अनि दस्ससीको चाहिँ?
यो त दस्ससीति भनेको अघि जस्तै, यो करिस्सामि जस्तै हो। ति, इति है यो दस।
इतिमा नजाउँ, यो भर्ब मात्रै हेरौँ, दस्ससी हेरौँ, यो भर्ब हेरौँ ल।
दस्स, ए, दस्स धातु।
हो र?
थाहा भएन मलाई त।
दिस। दिस होला।
दिस होला। जस्तै हेर्ने।
यसको माने चाहिँ के हो? यो ट्रान्सलेट गर्नुहोस् त, किं मे दस्सतीति, दस्ससीति भनेर एकचोटि ट्रान्सलेट गर्नुहोस् त, के भनेको यो?
ति मे दस्स मे।
अस्ति हामीले गरिसक्यो है। अस्ति हुनुहुन्थ्यो नि है जुन, लिङ्क खोल्नु। किं मे दस्ससीति भनेर हामीले अस्ति गरिसकेको हो। ल भन्नु त, यसको मिनिङ के हो?
मिनिङ त त्यो हेर्नै होइन, यसको पनि मिनिङ।
मैले देख्न सक्छु।
दस्ससि भने तिमी मलाई के दिन्छौ भनेको हो।
दिन्छौ। ए, बिर्स्यो मैले त अस्ति गरेको।
है, यो दिस्सति होइन, यो दस्सति।
दस्सति भयो।
यो धातु के हो? दिनेको धातु के हो?
दिनेको धातु।
बिर्स्यो कि? ए, पढेकै छैन भने त गाह्रो हुने भयो तपाईँ। किन नगरौँ यो?
हामीले धातु खासै पढेको छैन। पढिएछ तर के भन्ने अब, अहिले यहाँ पढेको छैन। भुवादिगणमा अलिअलि पढिराखेको, भुवादिगणमा आउने पढिरह्यो अहिले। सबै धातु पढेको छैन।
ल, ल, जे हो, त्यो दा धातु हो
होइन, है। ठिक छ, प्र्याक्टिस हुन्छ नि।
ए, यो के भयो? यो मेरो अक्षर किन, करोहिसामीतिको अक्षर किन चेन्ज भयो यो? क्यालिब्रीमा पो हुन गयो त यो त। कृति हुनुपर्ने। ल, दा धातु हो है यो चाहिँ।
दा धातु हो।
है, दा धातु। किं मे दस्ससि भनेको तिमी मलाई के दिन्छौ भनेको यो अब यो चाहिँ कुन पुरुष, कुन टेन्स भनेर भनौँ त एकचोटि।
दससि, दस।
वचन पनि भनौँ होइन, प्लुरल कि सिङ्गुलर कि?
ए, दससि धातु। सिङ्गुलर त सिङ्गुलरै हो नि यो। यो सि थ मि मको आउँछ यसमा, होइन होला?
हो, ल, सिङ्गुलर हो। अनि कुन पुरुष हो?
यो त उत्तम होला नि। उत्तम है, सबभन्दा माथिको।
उत्तम सबभन्दा माथिको। त्यसरी जाँचमा लेखेर त हुँदैन, सबभन्दा माथिको भनेर। अब तपाईँले माथि के राख्नु भएको छ? सबभन्दा
प्रथम पुरुष।
हजुर?
सि थको सबभन्दा माथिको प्रथम पुरुष।
हो साथीहरू, प्रथम पुरुष हो यो?
मध्यम पुरुष एकवचन, होइन?
मध्यम पुरुष एकवचन हो ल, अर्को जुनीले भने। गुड। है, यो मध्यम पुरुष, यो चाहिँ यु भनेको, यो तिमी भनेको यु मध्यम पुरुष। पालीमा चाहिँ उत्तम पुरुष भनेको चाहिँ हाम्रो त्यो नेपालीको संस्कृतको जस्तो होइन के, यो चाहिँ उत्तम पुरुष भनेको चाहिँ म, हामी भनेको उत्तम पुरुष होइन।
म।
अनि तिमी, तिमीहरू, तँ भनेको चाहिँ मध्यम पुरुष, पुरिस, अझ पुरुष होइन, पुरिस। अनि प्रथम पुरुष भनेको चाहिँ हि, सी भन्ने हुन्छ नि, दे भन्ने। हामी थर्ड पर्सन भन्छौँ नि, त्यहाँ चाहिँ प्रथम पुरुष हुन्छ तिनीहरू। है, त्यस कारणले प्रथम पुरुष एकवचन दा धातु, वर्तमान काल है। वर्तमान काल। त्यसरी चाहिँ अब एक्जाममा आउन सक्छ भनेर मैले चाहिँ अलिकति अभ्यास गरौँ भनेको, तर तपाईँहरूले नगरेको भए चाहिँ अलिकति त्यो धातुहरू नपढेको भए चाहिँ अलिक गाह्रो हुन्छ।
बिचमा।
हजुर?
प्र्याक्टिस नभएर सबै बिर्सिसकेँ मैले त।
ए हो।
अस्ति
ल, अब अर्को सेन्टेन्स पढौँ त, सचे मे अक्खिनि।
कहाँनिर पुग्यो? सचे मे अक्खिनि पाकटिकानि कातुं सक्खिस्ससि।
ल, अब यो कातुङ भन्नुहोस् त।
कातुङ।
यो त कण्ठै आउँछ सबैलाई। ल।
मलाई त आउँदैन, अरूलाई आउँछ कि। त्यो धातु त टु अन्त धातु, टु अन्त हुने क्रिया हो है।
टुमन्त भन्छ, टुङ अन्त, टुमन्त, टुङ अन्त। अनि धातु होइन त्यो, टुमन्त क्रिया हो। अनि धातु चाहिँ कर धातु नै हो यो, गर्ने है, कर धातु।
कातुङ।
कातुङ। ल, अब सक्खिस्ससि चाहिँ के हो यो?
सक्खिस्ससि। यो चाहिँ सि थ मि मको होला नि।
हजुर?
सि थ मि मको सि होला नि त्यो। यो त भविष्य होइन? स आएपछि। स, स, सि।
हो।
यो धातु त सक्खि धातु हो र यो?
खै भन्नुहोस् न।
खोइ, अब अस्ति त्यो हामीले सक्खि त्यो धातुमा पढेको थियो नि, सक्खि धातु होला मेरो विचारमा।
अरूको के विचार छ अरूको चाहिँ? केही विचार छैन?
के विचार छ भनेको यो कुन काल भनेर भन्नुभएको?
यो यसको धातु के हुन सक्छ, काल के हुन सक्छ, होइन? अनि पुरुष के हो ल भन्नुहोस् त एकचोटि।
यो अब अनागत काल, मध्यम पुरुष एकवचन हो, तर अब धातु चाहिँ थाहा भएन।
जुन डङ्गोललाई थाहा छ, सक धातु हो है।
सख?
सक, सक, सक। है, सक धातु। ल। अब भन्नुहोस् त, अहं ते पढ्नुहोस् त जुनु तुलाधरजी।
अहं ते सोधि पुत्तधीताहि दासी भविस्सामि। भविस्सामीति।
यो त कण्ठै होला। यो भन्नुहोस् त भविस्सामिको ल।
कण्ठ आउँछ।
भू धातु परिरहेछ भने होइन त?
के परिरहेछ?
भुवादिगण परिरहेको हामी भन्नुभयो होइन, ल भन्नुहोस्। ल, यो पनि अघिको जस्तै हो, होइन? अब अनागत, होइन? भविष्यकाल, अनागत, यो चाहिँ उत्तम पुरुष भयो, यो मि आएपछि, हो कि होइन? उत्तम पुरुष भयो, अनि यसको धातु के हो?
भू धातु।
भू धातु हो यसको।
धातु त
भू धातु है, भू धातु, भविष्यकाल अथवा अनागत, अनि उत्तम पुरुष, अनि एकवचन मी भएपछि। उत्तम पुरुषको बहुवचन के हुन्छ?
म।
म।
गुड।
म हुन्छ।
हामी
हो। हो।
अहिले अलिअलि सम्झेर आयो।
है, ल, अब अनि सो साधूति ल भन्नुहोस् त।
साधूति। यो त साधु भनेको भयो, यसको चाहिँ त्यो मलाई थाहा भएन।
होइन, सेन्टेन्स पढ्नुहोस्, भर्ब हेर्नुहोस् न, क्रिया कुन छ यसमा?
सो साधूति भेषजं सविदहि।
भेषजं।
भेषजं सविदहि। एकभेषजेनैव अक्खिनिं पाकटिकाति अहेसुं। पाकटिकानि अहेसुं। साधूति
भूतकाल हो। अहेसुं भनेको भूतकाल।
होइन, यो साधूतिको पनि त्यो हो र? यो पनि
होइन, साधु भनेको त राम्रो भयो भने त्यसमा गर्नु परेन। त्यो ति भनेको साधु, त्यो ति आएको भने साधु भनी भन्यो भनेको कि। होइन, त्यो चाहिँ त्यो भर्ब होइन, यो साधूति भन्ने जुन त्यो इन्भर्टेड कमा बाहिरको ति छ नि, त्यसले चाहिँ यसरी भन्यो भनेको त्यो। साधु भनी भन्यो भनेको।
अनि सविदहि।
संविदहि।
यो हो नि है।
हजुर, त्यो चाहिँ भर्ब हो।
यो भर्ब हो। यो त, यो पनि आउँदैन मलाई त, धातु थाहा भएन मलाई।
अब यो होइन, तपाईँहरूले नपढेको भए यो नगरौँ है, किन
होइन।
है, यो धातुहरू पढिसकेपछि चाहिँ सजिलो। म त लास्ट इयरमा धातुहरू पढ्यो कि भन्ठानेको, पढेन?
हामीले पढ्यो, यसपालि भर्खर पढ्यो।
ए।
पढ्दै।
नभए चाहिँ फेरि गाह्रो मात्र हुन्छ नि, होइन? के पढ्ने खै, मलाई त थाहा भएन।
पढ्ने होला नि।
हामीले चाहिँ यसरी पढेको थियौँ, होइन? त्यसकारण, तर हामी चाहिँ सेमेस्टर सिस्टममा थियौँ कोर्स, त्यस कारणले। र तपाईँहरूको चाहिँ वास्तवमा कोर्स पनि कम रहेछ कि, हामी सेमेस्टरमा भन्दा पनि यो इयरलीमा चाहिँ अलिक कमै गरेको रहेछ, किन हो कुनि। ल, संविदहि भनेको पनि भर्ब। अब त्यसो भए चाहिँ यो गरौँ न त, धातुहरू नगरे पनि एकवचन कुन पुरुष भन्नेसम्म गरौँ न त ल। यो त आउँछ नि, क्रियाहरू रूप चलाउन त सिकिसक्नुभयो नि तपाईँहरूले।
क्रियाको पनि हामीले रूप चलाएको छैन खास हामीले। त्यो अस्ति अलिअलि त्यही रूप
भवति, भवन्ति भनेर गरेको छैन?
त्यो त गरिसक्यो मैले त्यो।
हो, ल, यही हो, ल, त्यही हो। होइन, क्रिया रूप चलाउने भनेको त्यही हो, क्रियाको रूप चलाउने भनेको त्यही हो नि। ल।
अर्को एउटा
एकवचन, बहुवचन, ल।
त्यति त आउँछ।
ल, भन्नुहोस् त, यो चाहिँ कुन पुरुष, कुन वचन र कुन कालको हो ल भन्नुहोस् त, यो संविदहि।
संविदहि। भेषज सविदहि साधूति भेषज। काल त भूतकालै हो नि यो पनि, होइन? सविदहि, यो पनि एउटा गरिसक्यो हामीले यो।
मलाई सोधेको?
मलाई त आउँदैन यो।
सोधेको कि आन्सर गरेको भूतकाल हो भनेर?
आउँदैन। अघि पसादी जस्तै होला, हो र यो? आउँदैन मलाई।
ल, अरू कसैले भन्नुहोस् त, संविदहि
अरूले भनिदिए पनि हुन्छ।
कुन वचन, कुन पुरुष, कुन काल, एकचोटि भन्नुहोस् त ल। कसलाई आउँछ?
यो पनि अतीत, प्रथम, मध्यम पुरुष एकवचन।
यो किन अतीत भयो?
दहि।
दहि भने हि।
हि थ मि म
हि भनेको पञ्चमी आख्यातमा पनि हि आउँछ कि आउँदैन मध्यम पुरुषमा?
पञ्चमीका आख्यातमा पनि आउँछ।
त्यसरी सम्झिनुहोस् है। गरिदिनुहोस् न त भनेर अनुरोध गरेको भयो यो है। है, मलाई औषधि गरिदिनुहोस् न, भेषजं संविदहि भनेको चाहिँ औषधि गरिदिनुहोस् भनेर, है, औषधि चाहिँ अनि के गर्यो, उसले साधु भनी ऊ चाहिँ तयार गरेर दियो भनेको है। ल।
यो चाहिँ धातु के रे?
यसको धातु।
अब त्यो तपाईँहरूले गडबड मात्र हुन्छ, यो चाहिँ यसमा फेरि पूर्व भन्ने आउँछ।
सोध्न मन लाग्यो।
सोध्न मन लागे पनि सम्झिन त सक्दैन। यो चाहिँ धातु त धातु चाहिँ त धा हो, तर यसमा चाहिँ सङ् पूर्व, वि पूर्व भन्ने आउँछ कि, त्यो पढ्नुपर्छ त्यो पछि।
ए, हामीले
है, त्यो अब त्यो नपढेको भएर तपाईँहरूले चाहिँ त्यो अहिले नगरौँ। अनि पढिसकेपछि चाहिँ यो अहिलेलाई चाहिँ त्यो पुरुष, काल र त्यो चाहिँ थाहा पाऊँ न, वचन चाहिँ थाहा पाऊँ। अनि अरू धातु चाहिँ पढेपछि आफै आउँछ यो। यसमा चाहिँ अनि फेरि धातुमा पनि पूर्व भन्ने आउँछ कि।
ए।
सङ् पूर्व, वि पूर्व, अनि धा धातु भनेर हुन्छ। अनि धाबाट दही कसरी भयो भने फेरि त्यो फर्मुला त्यो सिकाउँछ कि है।
गाह्रो रहेछ है त्यो, कसरी पढ्ने होला त्यहाँ पुगेपछि।
अहिले नै मैले तर्साइदिएँ कि।
पिल लागिसक्यो मलाई।
हँ?
अहिले पिल लागिसक्यो। धातुमाला हामीलाई एकदम गाह्रो लागेको थियो कि।
त्यो त कण्ठै गर्नुपर्छ, धातुमाला त कण्ठै गर्नुपर्छ।
कण्ठै गर्नुपर्छ हो? कस्तो गाह्रो है।
कण्ठै गर्नुपर्छ, तर अब पछि फेरि अभ्यास गर्दै कण्ठ फेरि सम्झिन त गाह्रो हुन्छ, तर पछि अभ्यास गर्दै चाहिँ यो हुन सक्छ भन्ने गेस त गर्न सक्छौँ हामी है। ल, सा चिन्तेसि, होइन, अब चिन्तेसीको पनि एउटा क्रिया आयो। यो चाहिँ कुन काल होला?
अतीत काल।
अतीत काल। ल, होइन, चिन्तेसी, अब धातु चाहिँ, धातुतिर चाहिँ नगरौँ। अनि वचन के होला यो?
प्रथम पुरुष एकवचन।
ओके, गुड। ल, ठिक। Thank you, जुनु। अब अहमेतस्स सपुत्तधीता दासी भविस्सामीति पटिजानिं। भविस्सामिको त अघि हामीले गरिसक्यौँ है, भू धातु अनि
भू धातु, अनागत काल, उत्तम पुरुष एकवचन।
ल, गुड। अब यो धातुमा चाहिँ हामी अहिले नजाउँ भनेका छौँ है। अब अर्को के छ?
यो चरिस्सति, समुदा, यो पनि हो नि, समुदा।
समुदाचरिस्सति, ल, समुदाचरिस्सति हो। अब यसमा धातुमा नजाउँ, यो चाहिँ कुन हो? काल कुन हो, हुन सक्छ यो?
यो अनागत काल।
अनागत काल।
अनि?
अनागत काल, प्रथम पुरुष एकवचन।
ल, गुड। अनि वञ्चेस्सामि पनि छ ल।
उत्तम पुरुष एकवचन, अनागत।
हो, एकवचन अनागत काल है। चिन्तेत्वा?
पूर्वक्रिया।
पूर्वक्रिया।
पूर्वक्रिया त कस्तो कण्ठ छ सबैलाई। ल, भेरी गुड। पूर्वक्रिया है, त्वा आउनासाथ।
हजुर।
अनि आचिक्खि?
ओ, कहाँ देखेँ मैले? कहाँनिर छ आचिक्खि?
चिन्तेत्वा गेहं गन्त्वा पनि छ यहाँ, गन्त्वा पनि पूर्वक्रिया भयो। एतमत्थं आचिक्खि यहाँ छ ल।
आचिक्खि, इ आयो, होइन? अतीतकाल, प्रथम पुरुष एकवचन।
भेरी गुड। ल। अनि अहोसि?
यो पनि अहोसि, सि, अहोसि भन्ने थियो। ऊ के अरे, यो चाहिँ अतीतकाल, अतीतकाल, मध्यम पुरुष एकवचन।
मध्यम पुरुष अहोसि है, होइन, होइन। यो सा के हो यो? सा मध्यम पुरुष हो, यो प्रोनाउन, यो सर्वनाम नाम पनि
त्यसो भए यो अतीतकाल, प्रथम पुरुष एकवचन।
ल है, यो भर्ब हेर्दाखेरि जहिले पनि त्यो सँगै आउने सर्वनाम पनि हेर्नुपर्छ, अनि चाहिँ थाहा हुन्छ कुन पुरुष भनेर है। अनि टुन्ही भनेको के हो थाहा छ?
टुन्ही।
सा टुन्ही अहोसि। टुन्ही भनेको अस्ति हामीले भनिसक्यौँ, के हो रे? तपाईँहरू के हुनुहुन्छ भन्नुहोस् त? तपाईँहरू अहिले भर्खरै के हुनुहुन्छ? चुप हुनु, चुप भयो भने कि टुन्नी भनेको त्यो चुप लाग्यो भनेको है। टुन्नी भनेको चाहिँ चुप, सा टुन्नी अहोसि भनेको त्यो चाहिँ केही पनि नभनिकन चुप चुप रह्यो भनेको।
ल, अब योजेत्वा त भनिहाल्नुहुन्छ, होइन, पूर्वक्रिया भनेर है। गन्त्वा पनि पूर्वक्रिया भयो। अब अञ्जेहि भन्ने छ। अञ्जेहि चाहिँ के हो यो? कुन वचन हो यो?
अञ्जेहि। यो
म्याम, म भनौँ?
भन्नु प्लिज, जसले भने पनि हुन्छ।
यो चाहिँ पञ्चमी आख्यात हो।
हो, पञ्चमी आख्यात मध्यम पुरुष है, मध्यम पुरुष।
मध्यम पुरुष, हजुर।
ल, ठिक छ। विज्झाइंसु भनेको चाहिँ?
इङ्सु।
अतीतकाल, प्रथम पुरुष बहुवचन।
अक्खीनि, होइन? अत्थसा द्वे अक्खीनि विज्झाइंसु। द्वे अक्खीनि भनेको, द्वे भनेको दुईटा आँखा, अक्खीनि चाहिँ निभ्यो भनेको चाहिँ के हो त? यो अतीतकाल बहुवचन प्रथम पुरुष भयो। अब सो वेज्जो चक्खुपालो अहोसि, अहोसि भनेको चाहिँ के भयो त?
अतीतकाल प्रथम पुरुष एकवचन।
ल, गुड है। अब के गर्ने हामी, यसरी पढ्ने कि खर खर ट्रान्सलेसन गरौँ?
सबै पढ्ने।
गरे पनि हुन्छ, रिभिजन हुन्छ नि।
रिभिजन त हुन्छ, तर जाँचमा पनि सोध्न पनि सक्छ कि यो क्रियाहरू विग्रह गर भन्यो भने चाहिँ क्वेसन आयो भने यसरी एउटा एउटाले, अब तपाईँले धातु पढिसकेपछि त्यसमा पनि धातु थपिदिने अनि है। ल, अब चाहिँ इध मोदतीति, मोदति भनेको छ, यो चाहिँ मोदति भनेको अब कसले भन्नुहुन्छ ल? एकजनाले, सुधाले भन्नुहुन्छ?
कोसिस गरौँला।
प्लिज, प्लिज, ल। भर्बहरू मात्रै गरौँ हामी अहिले है।
हुन्छ। इध मोदतीति इमं धम्मदेसनं सत्था जेतवने विहरन्तो धम्मिक उपासकं आरब्भ कथेसि। कथेसि भनेको भूतकाल भयो। सि आएको छ। के भन्छ, प्रथम पुरुष एकवचन। विरहन्तो कीटक पद। विहरन्तो। विहरन्तो कीटक पद भयो। अनि अर्को के छ? यो दुईटा त हो यसमा।
मोदति छ त्यो, अब त्यो चाहिँ
मोदति ति, इति, मोदतीति, यो त जोडेको होइन।
मोदति भनेको चाहिँ भर्ब हो।
मोदति ति भयो।
मोदति।
मोदति। इध मोदति। इध यो पनि प्रथम, हजुर, एकवचन।
यो पनि प्रथम पुरुष एकवचन, होइन?
हजुर, हजुर।
अनि वर्तमान काल है।
वर्तमान, हजुर।
होइन, यो इध मोदतीति इमं धम्मदेसनं सत्था जेतवने विहरन्तो धम्मिक उपासकं आरब्भ कथेसि भनेको यो इध मोदति भन्ने यो गाथा चाहिँ, यो धर्मदेशना चाहिँ शास्ता जेतवनमा विहार गरिराख्नु भएको बेलामा धम्मिक उपासकको कारणले भन्नुभयो भनेको, होइन?
हजुर।
अथवा भनेको थियो। ल, अनि अर्को सेन्टेन्स।
सावत्थियं किर पञ्चसता धम्मिक उपासका नाम अहेसुं। यसमा अहेसुं भयो, उं आएकोले।
यो किर भनेको के हो? श्रावस्तीमा चाहिँ भने जस्तै, होइन?
चाहिँ।
त्यो के शब्द हो त्यो?
निपात।
के पद भन्छ? हो है, त्यस्तो पनि एकचोटि याद गर्नु। सावत्थियं किर पञ्चसता, ट्रान्सलेट गर्नुहोस् त एकचोटि। सावत्थियं किर पञ्चसता धम्मिक उपासका नाम अहेसुं। श्रावस्तीमा चाहिँ पञ्चसता भनेको कति हो?
पञ्चसता, 500।
500।
500 धम्मिक उपासकाहरू बस्थ्यो, अहेसुं।
अहेसुं थिए।
थिए।
है। श्रावस्तीमा चाहिँ त्यो बेला 500 जना धम्मिक उपासकहरू भनेर जानिने थिए, होइन? तिनीहरू नाम भएका भनौँ न, तिनीहरूलाई त्यसै धम्मिक उपासका भनेर 500 जनालाई चाहिँ श्रावस्तीमा चिनिन्थ्यो भनेको हो त्यो।
है। श्रावस्तीमा चाहिँ 500 धम्मिक भन्ने उपासकहरू थिए। अनि तेसु?
तेसु एकेकस्स पञ्च पञ्च उपासकशतानि परिवारा।
तिनीहरूको चाहिँ, तिनीहरूमध्ये, तेसु भनेको यो सप्तमी भयो, तिनीहरूमध्ये एक एक जनाको, होइन?
पाँच
पाँच 500 जना उपासक परिवार थिए। अब मेरो विचारमा चाहिँ त्यो एक एक एउटा एउटा समूह होला कि, होइन? धम्मिक उपासक भन्ने 500 जना भयो, अनि एक एकजनामा पनि तिनीहरूको समूहमा 500-500 चाहिँ उपासकहरू थिए, परिवारहरू थिए भनेको हुनुपर्छ जस्तो लाग्छ कि मलाई है। बुझ्नुभयो? यस ग्रुपमा, होइन, एउटा धम्मिक उपासकको ग्रुपमा 500 जना अर्को उपासक परिवार।
ओहो, कति धेरै।
है। ल, अनि यो तेसं।
यो तेसं जेट्ठको तस्स सत्त पुत्ता सत्त धीतरो। यो भनेको जो, तेसं त्यसको, जेट्ठको, जेठो, जेट्ठको भनेको सबभन्दा जेठ।
सबभन्दा जो तिनीहरूमध्ये जेठा थियो भनेको जस्तो भयो, होइन?
जेठो, तस्स, उसको, सत्त पुत्ता, सात छोरा छोरीहरू थिए।
सात छोरा र सात छोरीहरू, होइन?
सात छोरी,
सत्त पुत्ता, सत्त सात
सत्त धीतरो। सात छोरा, सात छोरीहरू थिए।
थिए। यसमा चाहिँ यहाँ कहीँ पनि भर्ब छैन नि त, पालीमा चाहिँ त्यसरी पनि लेख्न मिल्ने रहेछ कि। यहाँ भर्ब छ, क्रिया छैन नि है।
छैन।
त्यसो भए पनि थिए भनेर चाहिँ बुझिने रहेछ पालीमा। त्यसरी अलिकति सेन्टेन्सको कन्स्ट्रक्सन पनि हेर्नु होला है। ल, अनि तेसु।
तेसु एकेकस्स एकेका सलाकयागु सलाकभत्तं पक्खिकभत्तं निमन्तनभत्तं उपोसथिकभत्तं आगन्तुकभत्तं संघभत्तं वस्सावासिकं अहोसि। तिनीहरू एक एकको एकेका भनेपछि सलाकयागु। यो त के, सलाकयागु, सलाकभत्तं भनेको त खाने थाहा भयो।
सलाक भनेको चाहिँ पालै पालो, पाली भाषामा चाहिँ रेगुलरली के, पालै पालो मिलाएर दिने, त्यो विधि मिलाएर दिनेलाई चाहिँ, जस्तै चाहिँ हरेक शनिबार म जलपान गराउँछु भन्दाखेरि चाहिँ त्यो सलाक त्यस्तो भन्दो रहेछ कि। म हरेक महिना अथवा हरेक दिन अथवा हरेक 2 हप्तामा म यागु दिन्छु भन्यो भने सलाक यागु हुने रहेछ, त्यस्तो हुने रहेछ त्यो। बुझ्नुभयो? होइन, निरन्तर पालै पालो मिलाएर दिने है।
कसैले सलाकभत्तं, पक्खिकभत्तं
कसैले सलाक यागु, तेसु एकेकस्स भने तिनीहरूको त 14 जना भयो नि, सातजना छोरा र सातजना छोरीहरू, होइन? तिनीहरूमध्ये चाहिँ एक एकजनाले चाहिँ कसैले सलाक यागु, कसैले सलाक भोजन, होइन? सलाक भात, सलाक भोजन भयो। अनि कसैले चाहिँ पाक्षिक भत्तं भनेको चाहिँ पाक्षिक, 2-2 हप्तामा दिने हुन्छ नि, होइन? महिनामा दुईचोटि दिने पाक्षिक। निमन्त्रण भत्तं भनेको चाहिँ निमन्त्रणा गरेर, आफ्नो घरमा आमन्त्रण गरेर, होइन, दिने भोजन। अनि उपोसथिक भत्तं भनेको चाहिँ उपोसथ बेलामा
दिने भयो। अनि आगन्तुक भत्तं भनेको आउने अतिथिहरूको, संघभत्तं।
अतिथिहरू, अतिथिहरूलाई। संघको।
संघको, वस्सावासिकं भनेको वर्षावासको भयो।
वर्षावासको हो, एक्ज्याक्टली है। त्यसरी चाहिँ पालै पालो मिलाएर दिने उनीहरूको जिम्मा थियो, होइन? ल।
हजुर।
अहोसि चाहिँ के हो? यहाँ एउटा चाहिँ भर्ब छ। अहोसि चाहिँ?
अहोसि भनेको पनि भूतकाल, इ छ। अहोसि।
अनि वचन, एकवचन, बहुवचन, के वचन हो नि?
एकवचन।
बहुवचन होला यो, अहोसि।
एकवचनै हो त्यो। एक एकजनाको यस्तो थियो भनेको भयो नि त, होइन?
ओके।
हो?
हो।
ल, ओके, ल, अब यो दोस्रो एउटा पनि सुधाले गर्नु, अनि अरूलाई पालो दिन्छु। ल है, तेपि सब्बेव।
तेपि सब्बेव अनुजातपुत्ता नाम अहेसुं। यसमा अहेसुं भनेको
तेपि, यो सेन्टेन्सलाई ट्रान्सलेट पनि गर्नुहोस् न। तेपि भनेको तिनीहरू।
तिनीहरूको पनि, पि पनि छ, पनि, सब्बेव सबैको।
पनि, तिनीहरू पनि। सबै नै।
सबै
सब्ब एव, सबै नै है।
सब्ब एवको चाहिँ
अनुजात पुत्ता। पुत्ता त बहुवचन भयो, अनुजात भनेको के हो?
ठ्याक्कै आफ्नो पेरेन्ट्सलाई चाहिँ फलो गर्ने, अनुसरण गर्ने रे है। अब छोराछोरी चाहिँ बुवा जस्तै, आफ्नो बुवा जस्तै अनुसरण गर्ने, एकदम धार्मिक भनेको, धार्मिक भनेको त्यो बाबु चाहिँ धार्मिक थियो नि त, होइन? उसले सातजनालाई चाहिँ पालै पालो यस्तो पालो दिएको थियो र त्यो छोराछोरीहरू पनि उसले भनेको जस्तै गर्ने थिए भनेको है।
हजुर।
अनुसरण गर्ने थिए अरे उनीहरूले चाहिँ।
हजुर।
यसमा पुत्ता मात्र भने पनि यसमा अब छोराछोरी दुवै गयो है। हो। सुधाको माइक अफ भयो जस्तो।
हजुर, हो।
है त ल,
इति चुद्दसन्नं पुत्तानं।
अब अहेसुं यो क्रिया एकचोटि हेर्नुहोस् त, यो पनि अघिको अहोसी जस्तो नै हो। हो, यो चाहिँ बरु के भयो यो?
यो
यो उङ आयो, बहुवचन भयो।
अहेसुं बहुवचन भूतकाल।
है, भूतकाल। यो सम्झनुहोस् है।
हजुर।
ल, अब इति चुद्दस्सनं पुत्तानं।
इति चुद्दसन्नं पुत्तानं भरियाय उपासकस्साति सोल्हस्स सलाकयागो आदीनि पवत्तन्ति। अब यसरी चुद्दसन्नं पुत्तानं छोराहरूको, भरियाय श्रीमतीहरू, उपासकस्साति। उपासकस्साति भनेपछि त के भन्नु पर्यो यसलाई?
यसरी उपासक उपासिकाको चाहिँ यसरी के भयो त, 14 जना छोराहरूको श्रीमतीहरू, होइन? त्यसरी चाहिँ उनीहरू सबै मिलेर चाहिँ
सोल्हस्स भनेको त 16 भयो फेरि यहाँ।
16 चोटि चाहिँ उनीहरूले गर्थ्यो अरे के, 16 चोटि चाहिँ जम्मा 16 वटा सलाकयागु दिने उनीहरूले चाहिँ गर्थ्यो अरे।
सलाकयागु। I heard it. Yes. सलाकयागु आदीनि।
अब अघिको गयो नि, सलाकयागु, सलाकभत्तं, पाक्षिकभत्तं, जे जे थियो नि।
हजुर।
आदि भनेपछि त्यो सबै भनेको भयो। सलाकयागु साथै आदि चाहिँ त्यसरी 16 चोटि चाहिँ उनीहरूले दिन्थ्यो अरे, उनीहरूको छोराछोरीहरूले।
पवत्तन्ति भनेको दिन्थ्यो, अन्ति।
पवत्तन्ति भनेको चाहिँ मिलाउँथ्यो उनीहरूले है।
यसमा अन्ति
उनीहरू चाहिँ त्यो गर्थ्यो भनेको भयो। उनीहरू चाहिँ त्यो दिएर चाहिँ दिनको लागि चाहिँ उनीहरू सधैँ रेडी हुने है।
अनि यो अन्ति छ, पवत्तन्ति भनेको यो भूतकाल त होइन होला।
अब यो के होला यो भन्नुहोस् त? ति अन्ति।
ति अन्ति, त्यही त, यो त वर्तमान भयो।
यो त वर्तमान। के भयो त? यो चाहिँ बहुवचन भयो है, पवत्तन्ति है।
इति सो सपुत्तदारो सीलवा कल्याणधम्मो दानसंविभारगतो अहोसि। इति यसरी, सो उनीहरूको, सपुत्तदारो भनेको सुपुत्र, सीलवा शीलहरू।
सपुत्तदारो भनेको चाहिँ स भनेको सहित भन्ने, यो स पूर्व आयो भने सहित भन्ने माने हुन्छ यसमा कि छोराछोरी उनीहरूको चाहिँ श्रीमान श्रीमतीहरू सहित। सपुत्तदारो भनेको चाहिँ उनीहरू सबै भनेको कि, होइन? पुत्त सहित भनेको भयो है। सपुत्तदारो भनेको चाहिँ सहित।
सहित, ओके। सीलवा भनेको शील,
शीलवान।
शीलवान भयो। कल्याणधम्मो त कल्याण धर्म, दानसंविभारगतो
राम्रो,
दान दिने भयो। अहोसि थियो।
दानसंविभागरतो अहोसि, दानहरू दिनमा चाहिँ उनीहरू रमाउने, होइन? मा चाहिँ रमाउने थियो अरे। तिनीहरू सबै चाहिँ दान दिने बेलामा यस्तो राम्रो काम गर्ने, शीलवान अनि कल्याण धर्म भनेको राम्रो काम गर्ने, अनि दानहरू दिने बेलामा चाहिँ धेरै रमाउने थिए अरे उनीहरू है। ल।
अत्थस्सा भनेपछि अत्थस्सा उपरभागे रोगो uppajji आयु संखारो परिहायि। अथ अस्सा भयो। अथस्सा भनेपछि यसरी, अथस्सा।
अथस्स भने त्यसपछि उसलाई, होइन? त्यसपछि उसलाई।
उपरभागे भनेको
अपरभागे भनेको पछिल्लो समयमा।
पछिल्लो समयमा, रोगो भनेको त रोग भइहाल्यो।
रोग उत्पन्न भयो,
उत्पत्ति भयो। हजुर, रोग उत्पन्न भयो।
आयु संखारो परिहायि, उसको आयु संस्कार पनि सक्यो रे।
परिहायि, सक्यो।
सक्यो, होइन? नाश भयो भनेको भयो। है, ल, अब यसको भर्ब हेर्नुहोस् त यहाँ। अत्थस्स अपरभागे रोगो uppajji।
Uppajji, उत्पन्न भएर।
उत्पन्न भयो। यो कुन वचन हो, कुन पुरिस होला यो? कुन काल होला?
यो भूतकाल भयो। प्रथम पुरुष।
रोगो,
रोगो एक वचन भयो। रोगो
भनेपछि एक वचन। अनि आयु संखारो परिहायि।
परिहायि, यी भनेपछि यो पनि यी छ, यो पनि एक वचन।
एक वचन। यहाँ यो आयु संखारो नै एक वचन छ नि है।
हजुर।
अनि यो पनि एक वचन भयो। अघिको यो uppajji जस्तै नै भयो, भूतकाल।
एक वचन, प्रथम पुरुष एक वचन।
ल, भेरी गुड सुधा। Thank you. ल, अब अर्को चाहिँ हाम्रो नारायणजी हुनुहुन्छ? नारायणजी हुनुहुन्न जस्तो है। हुनुहुन्छ। नारायणजी, भन्नुहुन्छ यो सो धम्मं सोतुकामो भन्ने?
म त बाहिर छु म्याम, म बोल्न अलि डिस्टर्ब छ।
ल, त्यसो भए अघि जुनु डंगोलले भनेको छ कि छैन? जुनु डंगोल भन्नुहुन्छ सो धम्मं सोतुकामो? ल।
कोसिस गर्छु।
हजुर, प्लिज। अहिले चाहिँ हामी धातुमा जाँदैनौँ, किनभने पछि तपाईँ धातुहरू पढिसकेपछि राख्नु होला। अहिले चाहिँ हामी पुरिस, होइन, काल, वचन। ल।
सो धम्मं सोतुकामो अत्थ वा मे सोलस्स वा भिक्खु पेसथाति सट्ठु सन्तिकं पहीणि। मिनिङ पनि आउँदैन।
अस्ति गरिसक्यौँ नि यो त हामीले। के अस्ति हुनुहुन्थेन तपाईँ?
थिएन जस्तो लाग्यो। पहीणि आयो यसमा चाहिँ, यो चाहिँ अतीतकाल।
सो धम्मं, अब चाहिँ एकचोटि यसलाई ट्रान्सलेसन गरौँ पहिला है। सो धम्मं सोतुकामो अत्थ वा मे सोलस्स वा भिक्खु पेसेथाति सट्ठु सन्तिकं पहीमि भनेको चाहिँ के भनेको भयो? सो धम्मं सोतुकामो भनेको चाहिँ, सो भनेको त्यो अथवा ऊ होइन, धर्म सुन्न मन पराएको, सोतुकामो है, सुन्न मन पराएको उसले आठजना वा 16 जना भिक्षुहरूलाई मकहाँ पठाउनुहोस् भनी शास्ताको नजिकमा सन्देश पठायो। ल भन्नुहोस् त। सो धम्मं सोतुकामो, धर्म सुन्न मन पराएको उसले, होइन?
हजुर।
आठजना वा 16 जना भिक्षुहरू मकहाँ, मे है, मे पठाइदिनुहोस् भनेर सट्ठु सन्तिकं शास्ताको नजिक पहीणि भनेको सूचना पठायो भनेको है। हुन्छ?
हजुर।
ल, अब भर्बहरू हेरौँ त।
हुन्छ। अब पहीणि भनेको चाहिँ
होइन, पहीणि भन्दा अगाडि पेसेथ छ यहाँ। यो था भएको र यो टी भएकोले दीर्घ भएको भयो, त यो चाहिँ पेसेथ हो यो, है। ल।
पेसेथ। यो पनि पञ्चमी आख्यात, मझिम पुरुष बहुवचन।
यहाँ किन बहुवचन गरेको?
पठाइदिनुहोस्
किन गरेको? हो, तर किन बहुवचन? पठाइदिनु भनेको त एक वचन पो हुन्थ्यो नि, होइन? एकजना भगवानलाई भनेको
भिक्षुहरूलाई।
हो, यो चाहिँ के गरेको? यो रेस्पेक्ट गरेको, आदर गरेको है।
ए,
आदर गरेको, आदर गरेको।
आदर गर्यो भने
आदर सम्मान गरेर बहुवचन राखेको है।
किनभने हामीले सोच्नु पनि सक्छौँ नि, बुद्ध एकजना भनेको त हामी कतिजना बराबर हुने होला भन्नुहोस् त, है? हो बहिनी? ल, पेसेथ भनेर चाहिँ त्यस कारणले यहाँ चाहिँ बहुवचन राखेको, भगवानलाई आदर सम्मान गरेको है।
हजुर।
ल, अनि पहिनि?
पहिनि भनेको प्रथम पुरुष एकवचन अतीतकाल।
यस, यस, ल, गुड।
प्रथम पुरुष एकवचन।
अब सत्था पेसेसि, ल भन्नुहोस् त अब अर्को।
सत्था पेसेसि, यो पनि प्रथम पुरुष।
भनेको के हो यो? यसलाई अनुवाद गर्नुहोस् त।
सत्था भनेको भगवान। हजुर।
शास्ता। सत्था पेसेसि।
सत्था पेसेसीको मिनिङ अघि भन्नुभएको थियो। पठाइदिनुस् भने चाहिँ पेसेसी भने पठाऊ।
उहाँले पठाउनुभयो है, भगवानले चाहिँ शास्ताले पठाउनुभयो हो। अब यो चाहिँ के हो यो? भूतकाल, भविष्यकाल के हो? काल, वचन, पुरुष भन्नुहोस् त यसको।
अतीतकाल, प्रथम पुरुष एकवचन।
भेरी गुड। ल, ल, अब अर्को सेन्टेन्स।
ते गन्त्वा तस्स मञ्चं परिवारेत्वा पञ्ञत्तेसु आसनेसु निसिन्ना। ते गन्त्वा, त्यहाँ, त्यो गएर।
ते भनेको के हो?
त्यहाँ।
ते भनेको के हो?
भनेको त्यो होइन? ते भनेको
मलाई सोधेको कि आन्सर दिएको?
त्यो, ते भनेको त्यो होइन, त्यो गएर।
होइन, ते भनेको त्यो होइन।
मञ्चं भनेको
ते भनेको त्यो होइन। होइन।
ते भनेको उसले पनि हुन्छ।
होइन, होइन।
ते।
सोको बहुवचन के हुन्छ?
ते हुन्छ।
हो, अनि के हुन्छ त तेको मिनिङ?
उनीहरू।
ल, सम्झनुहोस् है, त्यसरी नबिर्सनुहोस् कि, यो त एकदमै बेसिकै भयो नि, होइन?
भुलेँ मैले त। उनीहरू गएर तस्स त्यहाँ, होइन? त्यहाँ मञ्चं, मञ्चं भनेको, मञ्च भनेको हामीले खाट भनेर पढे जस्तो लाग्यो। मञ्चं।
तस्स भनेको के हो रे?
तस्स त्यहाँ, होइन?
होइन, मलाई सोध्ने कि आन्सर?
आन्सर हो, त्यहाँ।
तपाईँहरूले विभक्ति चलाउन सिक्नुभयो कि भएन लास्ट इयर?
सिकेको थियो, तस्स भनेको त्यसको भनेको, होइन?
ओ, ल। अब आएको पनि नभन्ने जुनुले अनि।
होइन, कस्तो कन्फ्युज कन्फ्युज भएको कि अब थाहा के भएको खै थाहा छैन।
ल, तस्स, ल,
मञ्चं भनेको,
मञ्च भनेको उसको बेड, उसको खाट भनेको कि, त्यसको खाटमा
परिवार
भनेको के हो? घेरेर भनेको है। वरिपरि, उसको खाटको वरिपरि घेरेर भनेको उनीहरू चाहिँ, होइन?
वरिपरि पञ्ञत्तेसु।
भनेको?
पञ्ञत्तेसु।
पञ्ञत्तेसु भने मिलाइएको, बिछ्याइएको, ओछ्याइएको भनेको त्यो पञ्ञत्तेसु आसनेसु, पञ्ञत्तेसु आसनेसु, मिलाइएको आसनहरूमा। निसिन्ना भनेको बसे, होइन?
सप्तमी विभक्ति भयो नि त्यसपछि आसनेसु, आसनमा, निसिन्ना भनेको बस्नु भयो।
बसे अथवा बस्नु भयो, होइन? ल। अब यिनीहरूको गन्त्वा त अब यो गन्त्वा त पूर्वक्रिया भनेर भनिहाल्नुहुन्छ तपाईँहरूले है।
हजुर, हजुर।
अनि परिवारित्वा, परिवारेत्वा?
घेरेर।
के हो यो?
परिवारेत्वा घेरेर भन्नु।
हो, अनि के हो यो? के हो?
पूर्वक्रिया।
पूर्वक्रिया। निसिन्ना चाहिँ?
निसिन्ना, यो बस्यो भनेपछि यो अतीतकालको भयो, बसी।
अतीतकाल के हो यो? पुरुष के हो, वचन के हो?
अतीतकाल प्रथम पुरुष एकवचन।
यो यहाँ यो ते भनेको के वचन हो? यो ते के वचन?
ते बहुवचन।
हो, यो भर्बलाई जहिले पनि सर्वनामसँग मिलाएर हेर्ने है।
हजुर।
अनि सजिलो हुन्छ। जहिले पनि यो भर्बलाई चाहिँ जहिले पनि कन्फ्युज भयो भने टक्क सर्वनामसँग मिलाएर हेर्ने। जुन त्यो कर्ता हुन्छ नि, कर्ता, कर्ता है, कर्तासँग मिलाएर हेर्ने। यो अत्तनो पदमा चाहिँ अब परस्मैपद भए चाहिँ त्यो अलिकति अर्कै हेर्नुपर्ने हुन्छ, तर परस्मैपदमा चाहिँ हामीले जहिले पनि कर्तासँग मिलाएर हेर्ने है। ल, अब भन्ते।
भन्ते, अय्याणं मे दस्सनं दुर्लभं भविस्सति दुब्बलोम्हि। एकं मे सुत्तं सज्झायेत्थाति वुत्ते कतरं सुत्तं सोतुकामो उपासकाति।
ल।
भन्ते, अय्याणं भनेको चाहिँ सप्तमी आख्यात।
भन्ते मे अय्याणं दस्सनं दुर्लभं भविस्सति। ल, के भनेको यो?
अय्याणं भनेको त सप्तमी आख्यात भयो, होइन?
खै थाहा छैन मलाई, हो?
जस्तो लाग्यो मलाई।
अय्याणं भनेको अहिले भन्तेहरूलाई भनेको यो, आर्यहरूको भनेको यो, आर्यहरू है, आर्यहरूको। भन्ते मलाई, भन्ते मे मलाई, आर्यहरूको के भयो? दर्शन, दस्सनं दर्शन दुर्लभ हुनेछ। किन भनेको यस्तो भन्नु त? दुर्लभ हुनेछ भनेर किन भनेको? अघि सुधाले के पढेको थियो? उसको आयु परिहानि हुँदैछ। अलिकति सम्झने गर्नुहोस् है तपाईँहरू, अरू साथीहरूले पढेको पनि राम्रोसँग सुन्नुहोस्। भर्खरै सुधाले के पढेको थियो? ऊ चाहिँ पछिल्लो समयमा बिरामी भएर उसको आयु पनि सकिएको थियो भनेर पढेको है, याद छ? त्यस्तो भएको हुनाले ऊ त मर्न लागेको भएर अब मर्न लागेको मान्छे मलाई चाहिँ त्यहाँ मरिसकेपछि त आर्यहरूको दर्शन मलाई दुर्लभ हुन्छ भनेर भनेको भयो। अलिकति यो भनौँ न, जोडेर मिलाएर बुझ्ने गर्नुहोस् न है।
हस्।
भर्खरै सुधाले पढेको थियो त्यो है, उसको चाहिँ पछिल्लो समयमा रोग भएर, रोगो उपज्जी, रोग उत्पन्न भयो, आयु संखारो परिहायि, आयु संस्कार पनि सकिएको थियो भनेर सुधाले भनेको थियो है। त्यस कारणले उसले चाहिँ के भन्यो, भन्ते अब मलाई चाहिँ आर्यहरूको दर्शन दुर्लभ हुनेछ, म चाहिँ दुब्बलोम्हि भनेको म दुर्बल भएँ, म चाहिँ दुर्लभ छु। एकं मे सुत्तं सज्झायेत्थाति भने मलाई चाहिँ एउटा सूत्र सुनाउनुहोस् भनेर चाहिँ सूत्र पाठ गरेर सुनाउनुहोस् भनेर भनेको भयो है। अब यो पालि पढ्ने बेलामा चाहिँ अलिकति गाह्रो त हुन्छ है, तर अलिकति ध्यान दिएर हेऱ्यो भने फेरि यो एकदमै त्यस्तो पनि गाह्रो होइन कि, त्यो हामीले चाहिँ कसरी सेन्टेन्स बनेको छ भनेर हेऱ्यो भने अब त्यो कर्ता र क्रिया मिलाएर हेर्ने होइन, कुन कुन वचन हो, कुन विभक्ति हो, त्यो हेऱ्यो भने चाहिँ अलिकति त्यो चाहिँ बानी गर्नुपर्छ। हुन त हामी अब सबै हामी चाहिँ खास काम गर्दै नै पढिरहेको होला कि, धेरै फुर्सद हुने मान्छेहरू त कोही पनि छैन होला, तर तैपनि अलिकति पढ्ने नै भएपछि चाहिँ अलिकति ध्यान दिएर पढौँ है। ल। ल, अब भन्नुहोस् त, एकं मे सुत्तं सज्झायेत्थाति वुत्ते। अब भन्नु, अब यो अय्याणं मे दस्सनं दुर्लभं भविस्सति, यो त आउँछ नि, होइन? कुन काल हो, कुन वचन हो, कुन पुरुष हो ल?
अनागत काल।
यो भविष्यति चाहिँ केसँग जोडिएको छ हेर्नुहोस् त। यहाँको चाहिँ यो सेन्टेन्सको कुन वर्डसँग जोडिएको छ यो भविष्यति? कुन यो क्रिया चाहिँ कुन नाउनसँग, होइन, नामसँग जोडिएको छ भन्नुहोस् त। त्यसरी हेर्न आउँछ? दुर्लभं, यो दस्सनं दुर्लभं, यो दस्सनंसँग जोडिएको छ, हो कि होइन? दस्सनं भन्ते अय्याणं दस्सनं दुर्लभं भविष्यति हो। यो दर्शन चाहिँ मेरो लागि दुर्लभ हुनेछ भने यो दस्सन चाहिँ एकवचन छ, त्यस कारण भविष्यति एकवचन, होइन? अनि यो के काल भयो?
अनागत।
अनागत काल। वचन चाहिँ?
प्रथम पुरुष एकवचन।
हो, ल, भेरी गुड है। त्यसरी हेर्ने, अलिकति यो जोडेर चाहिँ हेर्नुहोस् न है। ल ल, गुड। अब हामी एकछिन ब्रेक गरौँ है, 10 मिनट्स, अनि पछि यहाँ चाहिँ गर्छौँ हामी। ल, हुन्छ, 10 minutes break. Thank you. मे दस्सनं भन्ते अय्याणं मे दस्सनं दुर्लभं भविस्सति दुब्बलोमि भनेर हामी गर्‍यौँ। अब यो एकं मे सुत्तं सज्झायथाति वुत्ते कतरं सुत्तं सोतुकामो उपासकाति। यसमा हेर्नुहोस् त बहिनी जुनु। एकं मे सुत्तं सज्झायथाति। एकं मे सुत्तं भनेको मलाई एउटा सूत्र, होइन? मलाई एउटा सूत्र। सूत्र सज्झायथाति।
सम्झाउनु भयो।
भनेको सज्झायथाति भनेको एउटा पाठ गर्नुहोस् भनेको भयो है। एउटा सूत्र पाठ गर्नुहोस् भनी वुत्ते भनेर, उसले चाहिँ भनी भने है, वुत्ते भनेको चाहिँ भनी भने। कतरं सुत्तं सोतुकामो उपासकाति भने के होला?
इतर कतर।
कतरं सुत्तं कुन सूत्र, होइन? कतरं सुत्तं कुन सूत्र, सोतुकामो सुन्ने इच्छा छ भनेको जस्तो, सोतुकामो होइन, सुन्ने इच्छा छ उपासक भनेर त्यो भन्तेहरूले सोधेको भयो है।
हजुर।
उसले 16 जना, मलाई चाहिँ 16 वा 8 जना वा 16 जना भिक्षुहरू पठाउनुहोला भनेर शास्ताको नजिक उसले सूचना पठाएपछि शास्ताले पठाउनुभयो, होइन? अनि उहाँहरू चाहिँ गए, जानुभएर उहाँको खाट भनौँ न, होइन, खाटको वरिपरि मिलाइएको, ओछ्याइएको आसनहरूमा बस्नुभए। र उहाँले चाहिँ अनि धम्मिक उपासकले के भन्यो, भन्ते, मलाई चाहिँ अब अय्याहरूको, आर्यहरूको दर्शन दुर्लभ हुनेछ, होइन, किनभने ऊ त मर्दैछ, होइन, उसको आयु खतम, के अरे, हानि भएको छ भनेर भनेछ। दुब्बलोमि भने म दुर्बल छु, होइन। एकं मे सुत्तं सज्झायथाति भनेको चाहिँ मलाई एउटा सूत्र पाठ गरेर सुनाउनुहोला भने वुत्ते। त्यो भनेको बेलामा चाहिँ उनीहरूले, भन्तेहरूले के भन्नुभयो, कतरं सुत्तं, कुन चाहिँ सूत्र, सोतुकामो भनेको सुन्ने इच्छा छ भनेको भयो है। उपासकाति, उपासक तपाईँलाई।
सज्झायथाति भनेको भन्नु हो, के पाठ गर्नुहोला, होला, होला पनि हुन्छ
पाठ गर्नुहोस् भनेको, पाठ गर्नुहोस् भनेर आग्रह गरेको है।
ए।
यो सज्झायथ हो यो, अनि टी भएको यो था दीर्घ हुन्छ नि टीको अगाडि है। है, है, ल, भन्तेहरूलाई भनेको है।
हजुर।
उपासक, तपाईँलाई चाहिँ कुन चाहिँ सूत्र सुन्ने रहर छ, सुन्ने इच्छा छ भनेर भन्तेहरूले सोध्नुभयो। ल, thank you जुनु बहिनी। अब को हुनु, अस्तजी हुनुहुन्छ है, अस्तजी भनौँ न, यो सब्बबुद्धानं अभिजहितं भन्ने। ल।
यो हामीलाई पहिला दिएर अनि हामीले पढेर आएर अनि गर्न पाए भए अझ सजिलो हुन्थ्यो होला है।
अबदेखि त्यही गरौँ है। ल, म तपाईँहरूलाई पाठ पठाइदिन्छु अब पहिला जस्तै है। ल, मैले पनि त्यही सोचेको। Thank you, thank you. अनि त्यो गर्ने बेलामा चाहिँ यो क्रिया पनि अलिकति हेर्नु होला है, क्रियाहरू पनि हेर्नु होला।
हस्, हुन्छ, हुन्छ।
ट्रान्सलेसन प्लस क्रियाहरू हेर्ने है त। सकिन्छ भने धातु पनि हेर्नु होला, हामी मिलेर गर्छौँ नि है।
ए, हस्।
ल, ओके, अस्तजी, सब्बबुद्धानं।
सब्बबुद्धानं अभिजहितं सतिपट्ठानसुत्तन्ति वुत्ते। अब यसको के अर्थ बताउनु, अर्थ भन्नु पर्यो?
ट्रान्सलेसन गर्नुहोस् अनि हामी भर भर हेर्छौँ है त। ल।
सब्बबुद्धानं भनेको चाहिँ, सब्ब भनेको सबै, बुद्धानं बुद्धहरू, बुद्धानं बुद्धहरू, षष्ठी विभक्ति। अभिजहितं भनेको चाहिँ, अभिजहितं भनेको
अभिजहितं भनेको चाहिँ अब तपाईँहरूले यो वर्ड त सुन्नुभएको छैन होला।
अ भनेको नेगेटिभ हो,
त्याग नगरेको भनेको है।
हजुर, हजुर।
नछोडिएको, सबै नै, सबै बुद्धहरूले नछोडिएको भनेको सबै बुद्धहरूले चाहिँ के भयो? नछोड्ने भनेको स्वीकार गरेको अथवा लिइराख्नु भएको, होइन? सतिपट्ठान सुत्तन्ति।
सतिपट्ठान सूत्र।
सूत्र। सुत्त भनेर चाहिँ अब मलाई यो सतिपट्ठान सूत्र पढाउनु भन्नुहोला भनेर उसले चाहिँ त्यो भने, सबै बुद्धहरूले त्याग नगरेको, नछोडेको सतिपट्ठान सुत्त भनेर उसले जवाफ दिएको, होइन?
वुत्तेको अर्थ के हो यसमा?
वुत्त भने, वुत्ते भनेको चाहिँ भनी, भनी भन्यो भनेको भयो यो।
भनी भन्यो।
है, भनी भनिएको, भनी भनिएको, कुनै सबै बुद्धहरूले नछोडेको भनी भनिएको सतिपट्ठान सूत्र मलाई सुनाउनुहोला भनेर उहाँले अनुरोध गरेको भयो है। बुझ्नुभयो?
बुझेँ।
अनि त्यसो भने के भयो?
एकायनो भनेको चाहिँ एक मात्र, अयं भनेको यो होला।
यो पुरा एकचोटि पढ्नुहोस् न पहिला एउटा सेन्टेन्स, ल।
एकायनो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति सुत्तं पट्ठपेसुं।
ए, के भयो? ल। अनि सबै बुद्धहरूले नछोडिएको स्मृति प्रस्थान सूत्र भनी भनेको बेला अनि के भयो त? भन्तेहरूले चाहिँ
एकायनो भनेको एक मात्र, अयं भनेको यो,
भिक्षुहरू, सत्त्वहरूको विशुद्धिको लागि एउटा मात्र मार्ग हो भनी सूत्र चाहिँ पढ्न सुरु गर्नुभयो अरे उहाँहरूले, है?
पढ्न सुरु गर्नुभयो। अनि तस्मिं खणे
पट्ठपेसुं भनेको चाहिँ पेसुं भनेको पढ्न सुरु गर्नुभयो है। अब यसमा भर्ब हेरौँ त, क्रियाहरू के के छ यसमा?
क्रिया चाहिँ पट्ठपेसुं क्रिया हो। अनि अरू के भन्नु?
हजुर, अब यसमा के क्रिया चाहिँ एउटा अभिजहित भनेको पनि हो कि, होइन? अब यो अभिजहित भनेपछि चाहिँ अब तर धातुहरू नपढेको यसमा चाहिँ भयो। यो पनि यसलाई चाहिँ अभिजहितं, सब्बबुद्धानं अभिजहितं भनेको चाहिँ नत्यागेको भनेको भयो, होइन? यो पनि यसलाई चाहिँ कीटक पद बनाइएको छ, तर तपाईँहरूले पढ्नु भएको छैन भने कीटक पदहरू है, यसमा नजाउँ। अब वुत्ते भनेको चाहिँ भनिएको बेलामा भने यसलाई चाहिँ सप्तमीमा राखेको छ।
यो अघि चाहिँ अभिजहितं चाहिँ यो चाहिँ एडजेक्टिभ, यो विशेषण जस्तो लाग्छ नि, हो?
अभिजहितं भनेको चाहिँ यो भर्ब पनि हो। अभिजहि, जहति भनेको चाहिँ त्याग, न विजहति, अपूर्व, विपूर्व जहति भनेको हुन्छ कि यस्तो। यो तपाईँहरूले पढ्नु भएको छैन, त्यसकारण अलिक गाह्रो हुन्छ। धातुमाला सकिएपछि चाहिँ आउँछ। यसमा चाहिँ न विजहति भनेको हुन्छ। अ भनेको चाहिँ न अगाडि आएकोलाई यो अ गरेको हो यो। अब यो पढ्न थाल्यो भने अलिक कम्प्लिकेटेड हुन्छ है। त्यसकारण चाहिँ यो जहति भनेको पनि यो चाहिँ धातु, भर्ब नै हो, क्रिया हो, तर अहिले चाहिँ यसमा नजाउँ। त्यसलाई चाहिँ एडजेक्टिभ जस्तो बनाएको, कीटक शब्द बनाएको हो कि यो, बुझ्नुभयो? भर्बबाट जस्तै कारेन्ते, कारेन्टो भने जस्तै।
भर्बबाट नाउन बनाएको।
हजुर, यसलाई चाहिँ एडजेक्टिभ जस्तो, एडजेक्टिभ विशेषण जस्तो बनाएको भयो। नछोडिएको भनेको जस्तो बनाएको, यो कीटक पद हुन्छ यो भर्बलाई बनाएको। तर अहिले तपाईँहरू यहाँसम्म चाहिँ यो कीटकहरू, यो धातुहरू नपढेको हुनाले यसमा चाहिँ नजाउँ। यसको चाहिँ धातु फेरि हा धातु हुन्छ यो। है, हामीलाई, मलाई पनि कण्ठ आएर भनेको होइन, मैले यो मैले पनि हेर्दै नै भनिरहेको छु कि, मैले पनि पढेरै भनिरहेको छु। त्यसकारण यो अहिले तपाईँहरूले नपढेको भएर यसमा चाहिँ नजाउँ। अब अयं भिक्खवे सत्तानं विसुद्धिया पट्ठपेसुं भनेको चाहिँ एउटा भर्ब छ यहाँ, होइन? हो?
हजुर, हजुर। यो यसको चाहिँ अब
था धातु, थपेति भन्ने था धातुबाट आएको हो यो, होइन? तिनीहरूले चाहिँ पाठ पढ्न चाहिँ सुरु गर्यो भनेको यो कुरा भयो है। अनि यो चाहिँ अब यो के हो? यो अतीतकाल, काल के हो यसको?
काल चाहिँ अतीतकाल।
अतीतकाल भयो। अनि यो
प्रथमा चाहिँ बहुवचन। प्रथमा बहुवचन।
बहुवचन, राइट, होइन? यो भन्तेहरूले, भिक्खवेले चाहिँ पढ्न थालेको हो नि, होइन? भन्तेहरूले पढ्न थालेको भनेर, धेरै भन्तेहरू थियो नि त उहाँ, भनेर प्रथम यो बहुवचन हो, अतीतकाल हो। अनि पुरुष चाहिँ के हो?
प्रथमा।
प्रथम पुरुष। भेरी गुड। ल, हस् त जी। अब अर्को सेन्टेन्स। तस्मिं खणे।
तस्मिं खणे छही देवलोकेहि सब्बालङ्कारमतिमण्डिता।
पट्टिमण्डिता।
पट्टिमण्डिता। सहस्ससिन्धवयुक्ता दियङ्कयोजनशतिका।
दियेद्ध योजन, दियेद्ध।
दियेद्ध योजनशतिका छ रथा आगमिंसु। अब यसमा भर्ब चाहिँ आगमिंसु।
अब यसको ट्रान्सलेसन गर्नुहोस् त, तस्मिं खणे।
त्यो क्षणमा हो, त्यो क्षणमा। छही देवलोकेहि, छवटा देवलोकबाट।
छवटा देवलोकहरूबाट।
बाट, मैले के मात्रै गरेको है, अब यो के भन्छ यो?
ठिक छ।
अन्दाज मात्रै गरेको।
पट्टिमण्डित, होइन, एकदम।
सब्बालङ्कारमतिमण्डिता, सबै अलङ्कारले के पटिमण्डिता,
भनेको शोभित सजिएका, सजिएका।
गरेर, सजिएर, सजिएका।
सहस्स सिन्धवयुक्ता।
सहस्स भनेको यो हजार भयो, सिन्धयुक्ता थाहा भएन, सिन्धवयुक्ता।
सिन्धव भनेको नि घोडाहरूलाई पनि सिन्धव, सिन्ध भन्दो रहेछ, सिन्धु। अनि यो चाहिँ, यो सिन्धव चाहिँ यो बहुवचन भएकोले, होइन? सबै सबै अलङ्कारले सजिएको 1000वटा घोडाहरूले युक्त भएको, युक्ता, होइन, युक्त। दियेद्ध भनेको के हो? अङ्कहरू पढिसक्नु भयो हो तपाईँहरूले?
अङ्क?
अङ्क, अङ्क, नम्बर्स।
पढेको त पढेको हो, तर
दियेद्ध भनेको चाहिँ 150, 150 भनेको थियो।
150 योजन शतिका।
शतिका भनेको 150 योजन शतिका भनेको चाहिँ गाडाहरू भयो, होइन? शतिका भनेको चाहिँ रथहरू है। 150 योजन भएका रथहरू शतिका, दियेद्ध योजन शतिका भनेको 150 योजन भएका है। छवटा, छ रथा आगमिंसु, छवटा रथहरू के भए? आए। है, जब चाहिँ भन्तेहरूले यो सतिपट्ठान सूत्र पढ्ने भनेर लाग्नु भएपछि चाहिँ त्यही छिनमा छवटै देवलोकबाट सबै अलङ्कारले सजिएका, 1000 घोडाहरूले युक्त भएका, 150 योजन, 150 योजन भएका छवटा रथहरू आए है। अब यो आगमिंसुलाई एकछिन हेरौँ त, यो काल, वचन र पुरुष।
काल आगमिंसु, आगमिंसु भनेपछि पास्ट टेन्स, अतीतकाल। मिंसु, मिंसु, मिंसु।
के आगमिंसु छ रथा, हेर्नुहोस् त, छ रथा आगमिंसु भनेको एकवचन भयो कि बहुवचन हो, त्यसरी पनि हेरे हुन्छ है।
भयो? छ रथा भनेको बहुवचन हो।
यदि बिर्स्यो भने यसरी मिलाएर हेरे पनि हुन्छ है। अनि पुरुष चाहिँ?
पुरुष, प्रथम पुरुष।
Yes, right, very good. हस् त जी ल, thank you. अब कसले भनेको छैन? गोपालजी, ए, सारा गुरुमा पनि देखाएको थिएँ जस्तो लाग्छ। सारा गुरुमा भन्नुहुन्छ एकचोटि? हुनुहुन्छ नि है
गुरुमा अहिले हुनुहुन्न त।
ए, जानु भइसक्यो। उत्पलजी भन्न मिल्छ? उहाँ पनि कहिले कहिले बाहिर हुनुहुन्छ, बाहिरबाट हेर्दैछु भन्नु। उत्पलजी भन्न मिल्छ?
गुरुमा आउनुभयो।
ल, सारा गुरुमा, वन्दना।
हजुर।
सुषमा, म अहिले क्लासमा, मिल्दैन मेरो।
अघि सुतिरहेको थिएँ।
ए, तपाईँको मिलेन? अहिले मिल्दैन?
उत्पलले मिल्दैन भनेको।
ए, उत्पलले मिल्दैन भनेको। ल, ओके। त्यसो भए चाहिँ सारा गुरुमाको मिल्छ त?
के मिल्छ?
ए, यो ट्रान्सलेसन गर्ने। तेषु ठिता देवता।
ट्रान्सलेसन गर्न त मलाई आउँदैन नि।
ट्राई गर्नु न।
म त सुनिरहेको छु, मलाई धेरै गाह्रो हुन्छ ट्रान्सलेसन चाहिँ। ट्रान्सलेसनमा कमजोर म त।
केमा कमजोर?
ट्रान्सलेसनमा।
किन?
आउँदैन।
आउँछ, मनोपुब्बङ्गा हो नि। ल, नगर्ने गुरुमाले त ठिकै छ। अब को भयो? गोपालजी हुनुहुन्छ?
एकैचोटि नगरौँ, म पछि गर्छु।
ल, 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 गोपालजी हुनुहुन्न है, गोपालजी हुनुहुन्न। हुनुहुन्छ। ल, गोपालजी, ट्राई गरौँ ल।
हजुर।
ल, तेषु ठिता देवता, ल भन्नुहोस् त।
खै, आउनु त आउँदैन, तर हेरौँ, पढ्नु त पढ्छु। तेषु ठिता देवता। अम्हाकं देवलोकं नेस्साम। अम्हाकं देवलोकं नेस्साम।
हामीले यो अस्ति गरिसकेको ट्रान्सलेसन चाहिँ, अहिले मैले चाहिँ भर्बहरू हेरौँ भनेर फेरि दोहोऱ्याएको हो कि यो। ल।
हजुर। अम्भो मत्तिकभाजनं भिन्दित्वा सुवर्णभाजनं गण्हन्तो वे अम्हाकं देवलोके अभिरमितुं इध निवत्ताहि। यो सबै पढ्ने म्याम पहिला। अम्हाकं देवलोके अभिरमितुं इध निवत्ताहीति वदिंसु।
ल, अब यो ट्रान्सलेसन गर्नुहोस् त। ट्रान्सलेसन गर्नुहोस् ल।
क्रिया। हजुर, तेषु ठिता देवता।
ठिठा होइन, त्यो ठिता।
ठिता।
तेषु भनेको के भयो? तेषु ठिता देवता। अघि हाम्रो अस्तजीले पढ्नुभएको के थियो? छवटा रथहरू आयो भनेको है। अब तेषु ठिता भनेको चाहिँ त्यो छवटा रथहरूमा रहेका।
ती देवता।
त्यसमा रहेका, तेषु भनेको ती रथहरूमा रहेका।
त्यसमा रहेका देवताहरू।
हरूले अम्हाकं देवलोकं नेस्साम के भनेको थियो?
हाम्रो देवलोक नेस्साम यो।
हाम्रो देवलोकमा आउनुहोस्, हाम्रो देवलोकमा नेस्साम भनेको लानेछौँ, लानेछौँ।
आउनु। हजुर।
होइन, नेस्सामि।
आउनुहोस् भने, हजुर।
लानेछौँ, हाम्रो देवलोकमा लानेछौँ, हाम्रो देवलोकमा लानेछौँ।
लानेछौँ। ए, यो दोहोरियो, अम्हाकं देवलोकं नेस्साम। अम्भो मत्तिकभाजनम्। अम्भो।
अम्भो भनेको चाहिँ अब यो एउटा, यो के भन्ने?
मत्तिकभाजनं
सम्बोधन गरेको शब्द हो, हे पुरुष।
ए, अम्भो, हजुर।
अम्भो।
मत्तिकभाजनम्।
माटोको भाँडो भिन्दित्वा फुतालेर सुवर्णभाजनं सुनको भाँडो गण्हन्तो विय भनेको चाहिँ लिएको जस्तै। माटोको भाँडो, एकैछिन है।
भिन्दित्वा। सुवर्णभाजनं, सुवर्ण सुनको हो, सुनको भाजनं गण्हन्तो लिएर हो कि लिएको वे, यो वे थाहा छैन। अम्हाकं देवलोके अभिरमितुं, हाम्रो देवलोकमा अभिरमितुं।
अम्भो मत्तिकभाजनं भिन्दित्वा सुवर्णभाजनं गण्हन्तो विय अम्हाकं देवलोके अभिरमितुं इध निवत्ताहि भनेको चाहिँ अब छवटा रथमा बसेका देवताहरूले हाम्रो देवलोकमा लानेछौँ, हाम्रो देवलोकमा लानेछौँ भनेर भन्नुभयो। हे पुरुष, माटोको भाँडो फुटालेर सुनको भाँडो लिए, गण्हन्तो भनेको लिएको, विय जस्तै।
जस्तै।
हाम्रो देवलोकमा रमाउनको लागि भनेको थियो। अभिरमितुं रमाउनको लागि यहाँ आउनुहोस्।
ए, अभिरमितुं, हजुर। रमाउनको लागि।
इध यहाँ।
इध यहाँ।
निवत्ताहि, आउनुहोला, आउनुहोस् भनेको भयो।
निवत्ताहि। आउनुहोस्।
है, ल, अब भर्ब हेर्नुहोस् त एकचोटि।
निवत्ताहि आउनुहोस्।
नेस्साम भनेको भन्नुहोस् त, यो के हो? यो काल, वचन र पुरुष भन्नुहोस् त।
नेस्साम। यो त काल, के काल भन्नु?
आउनुहोस् भनेपछि त यो
आउनुस् भनेको होइन त, लानेछौँ, हाम्रो देवलोकमा लानेछौँ।
ए, लानेछौँ, ए, लानेछौँ। यो त भविष्यकाल हो क्या, भविष्य।
ओके, अनि पुरुष?
पुरुष प्रथम, हजुर, हामी उत्तम पुरुष भयो।
अनि वचन?
बहुवचन, लाउनेछौँ।
भेरी गुड, ल, ठिक छ। होइन, अनि यो भिन्दित्वा भनेको चाहिँ के क्रिया भयो?
योलाई खै पूर्वक्रिया भन्ने सुनेको छु मैले गुरु, भिन्दित्वा।
अनि अर्को चाहिँ, अब अभिरमितुं भनेको त्यो टुमन्त, अब तपाईँहरूलाई त्यो थाहा छ, होइन?
अभिरमितुं यो
यो चाहिँ, यसलाई चाहिँ टुमन्त क्रिया भन्छ है।
हजुर।
टुमन्त क्रिया भन्छ, तुमुन्त। अब यो निवत्ताहि चाहिँ?
निवत्ताहि, हि आएपछि यो यता त इम्पेरेटिभ मुड जस्तो लाग्छ यो, केलाई?
अरू कसैले भन्नुहुन्छ यो निवत्ताहिको? गोपालजीलाई हेल्प गर्नुहोस् त ल।
यो त पञ्चमी आख्यात हो।
हो, ल, गुड। पञ्चमी आख्यात मध्यम पुरुष है।
मैले त्यसरी इम्पेरेटिभ मुड के भन्ने जस्तो लाग्यो, शङ्का लाग्यो, हजुर।
ल, गुड। Thank you, रेणुजी। ओके, अब वदिंसु चाहिँ?
वदिंसु यो क्रिया हो यो। हजुर।
यो देखिरहेछ सेयर?
वदिंसु भूतकाल हो कि जस्तो लाग्छ।
हजुर।
अतीतकाल।
अतीत।
वदिंसु भन्यो, खै मलाई आउँदैन म्याम यो। निवदाहीति वदिंसु। इद।
अतीतकाल बहुवचन हो नि, होइन?
हो, ल, अतीतकाल बहुवचन। अनि प्रथम पुरुष, होइन? ती देवताहरूले भनेको भयो नि त, होइन? देवताहरूले, है, प्रथम पुरुष भयो। ल, उपासको, अनि अब यो सेन्टेन्स पढ्नुहोस् त, गोपालजी, उपासको।
उपासको धम्मस्सवनन्तरायं अनिच्छन्तो। उपासकले यो धम्मस्सवनन्तरायं, यो धर्म, यो थाहा भएन म्याम। अनिच्छन्तो।
धर्म श्रवणान्तरायं भनेको चाहिँ धर्म श्रवणमा चाहिँ बाधा भनेको के? बाधा।
हजुर।
भय अन्तराय भन्छौँ नि हामी, होइन? विघ्न है।
ए, भय अन्तराय, हजुर।
त्यस्तै हो, अन्तराय भनेको बाधा। धर्म श्रवणमा बाधा, अनिच्छन्तो भनेको इच्छा नगरेको है।
हजुर, अनि इच्छा नगरेको, हजुर।
धर्म श्रवणमा बाधा इच्छा नगरेको उपासकले के भन्यो?
उपासकले।
आगमेथ, आगमेथति आह। है, धर्म श्रवणमा इच्छा नभएको उपासकले पर्ख पर्ख भनेर भन्यो भनेको भयो त्यो। आगमेथ, आगमेथ, होइन?
आगमेथ,
पर्ख पर्ख भनी भन्यो है।
हजुर।
ल, अब चाहिँ, अब आगमेथको एकचोटि क्रिया हेर्नुहोस् त ल।
आगमेथ।
त्यो पनि अघि जस्तै हो, आख्यात है। हाम्रो चाहिँ इम्पेरेटिभ भन्नुभयो नि अघि गोपालजीले, अघि रेणुजीले भन्नुभयो नि, त्यस्तै हो है। ल, यो पनि अब मध्यम पुरुष बहुवचन है। हस्, अनि भिक्खु, पढ्नुहोस् त अब, भिक्खु अम्हे
भिक्खु अम्हे वारेतीति सञ्ञाय तुन्हि अहेसुं।
ल, अब के भनेको होला यो? भिक्षुहरूले।
भिक्षुहरूले अम्हे।
अम्हे भनेको के हो? हामीलाई।
हामीलाई।
है, हामीलाई। वारेति। वारेति भनेको चाहिँ रोक्यो, होइन? हामीलाई रोक्यो भनेर।
रोक्यो, हजुर।
हामीलाई रोक्यो भनेर सम्झेर, होइन? भन्ने सम्झेर। सञ्ञाय तुन्हि अहेंसु भनेको चाहिँ चुप लागेर बस्नुभयो अरे।
ए, सज्झां तुन्हि चुप लागेर बस्यो।
तुन्हि अहेंसु भने चाहिँ त्यो सम्झेर, होइन, उनीहरूलाई रोकिएको भन्ने सम्झेर चाहिँ उहाँहरू चुप लागेर बस्नुभए भनेको भयो है। त्यो देवताहरूले चाहिँ हामी हाम्रो देवलोकमा लानेछौँ, हाम्रो देवलोकमा लानेछौँ भनेर चाहिँ कराउन आउँदाखेरि अब उपासकले चाहिँ धर्मश्रवणमा बाधा भयो भनेर चाहिँ त्यो देवताहरूलाई रोको रोको भनेको, तर भिक्षुहरूले के सम्झेछ, उनीहरूलाई भनेको भनेर चुप लागेर बस्यो है। हुन्छ, अब यो अहेसुङको एकछिन हेर्नुहोस् न त ल, भर्ब। तुन्हि अहेसुङ।
भयो।
भयो, भिक्खू अहेसुङ, यो वचन, काल र पुरुष भन्नुहोस् त एकचोटि।
पुरुष। भिक्खू।
प्रथम पुरुष है, भिक्खू प्रथम पुरुष, भिक्खू भनेको यो दीर्घ छ, यो चाहिँ के छ त? यो बहुवचन, काल चाहिँ अतीत काल है, त्यसरी सम्झिनु ल।
ए, भिक्खू बहुवचन हो।
है, ल, ल, thank you Gopalji. ल, अब एउटा
हस्, म्याम।
अर्को कुन बाँकी छ अब? जुनु तुलाधरले नै गरौँ ल, अरू कोही छ नगरेको?
रेणु दिदीले गर्नुभएको छैन नि।
ए ल, रेणु, ल, रेणु दिदी, ल, अट्ठस्स पुत्तधीतरो गरौँ ल। यो एउटा, अनि यो एउटा गऱ्यो भने सायद हाम्रो टाइम पनि हुन्छ, अनि म तपाईँहरूलाई पाठ पठाइदिन्छु, अनि गरेर ल्याउनु भयो भने सजिलो हुन्छ। ल। अठस्स पुत्तधीतरो।
अठस्स पुत्तधीतरो अम्हाकं पिता पुब्बे धम्मसवनेन अतीतो अहोसि। इदानी पन भिक्खू पक्कोसापेत्वा सज्झायं कारेत्वा सयमेव वारेति। मरणस्स अभायनकसत्तो नाम नत्थीति विहरविंसु भिक्खू इदानी अनोकासोति उट्ठायासना पक्कमिंसु। अठस्स पुत्तधीतरो। अठस्स भन्नाले
अठ अस्स है,
अठ अस्स। उसको
त्यसपछि।
त्यसपछि उसको छोरा छोरीहरूले अम्हाकं हाम्रो बुबा पहिला धम्मसवनेन, धर्मश्रवण गर्न अतीतै अहोसि, धम्मश्रवण गर्न इच्छा गर्थ्यो, अहोसि।
अतीतो भनेको चाहिँ धर्मश्रवण, अतृप्त भनेको चाहिँ कहिल्यै नपुग्ने, अतृप्त, हजुर। अतीतो भनेको अतृप्त, कहिल्यै तृप्त नहुने थियो अरे। पहिला पहिला चाहिँ धर्मश्रवण जति गरे पनि नपुग्ने थियो। इदानी पन, अहिले चाहिँ।
अहिले पन, अहिले पन भिक्खू
अहिले चाहिँ
अहिले भिक्षुहरूलाई पक्कोसापेत्वा
बोलाउन लगाएर, बोलाउन पठाएर।
बोलाउन पठाएर सज्झायं कारेत्वा।
कारेत्वा, पाठ गराएर, होइन?
पाठ गराएर सयमेव वारेति।
सयमेव भन्ने थाहा छ?
पर्ख भन्यो?
होइन, होइन, सयं, सयमेव भनेको, सयं एव भनेको आफैले नै।
आफैले।
स्वयं भनेको स्वयं है, स्वयंले नै, एव नै, वारेति रोक्छ। पहिला चाहिँ जति सुने पनि नपुग्ने, अहिले चाहिँ भिक्षुहरूलाई बोलाउन पठाएर पाठ गराएर आफैले रोक्छ है।
वारेति, आफैले रोक्छ।
मरणस्स अभायनकसत्तो।
अभायनकसत्तो नाम नत्थीति विहरविंसु।
मरणस्स अभायनकसत्तो भनेको मरणदेखि, मरणसँग नडराउने।
मरणदेखि नडराउने।
है।
हजुर। नाम नत्थीति, मरणदेखि नडराउने नाम नत्थीति विहरविंसु।
प्राणीहरू मरणस्स अभयानकसत्तो भने मरणदेखि नडराउने सत्त्व प्राणी कोही पनि छैन। यो सत्त्व भनेको चाहिँ हामी सत्त्व प्राणी भन्छ नि, कोही पनि छैन भनेको के, सबैलाई मरणसँग डर लाग्छ भनेको भयो, होइन?
हजुर। हो? माथिको पढिरहेको छु मैले। अभायनकसत्तो।
हो, नाम नत्थि हो नि। मरणस्स अभायनकसत्तो नाम नत्थि।
मरणदेखि
नडराउने कोही पनि प्राणी छैन होइन?
भनी भिक्षुहरू इदानो भिक्षुहरू अनोकासोति उठेर उत्थायसना पक्कमिंसु जानुभयो।
उठेर फर्के। उहाँ चाहिँ उठेर फर्किनु भयो। मरणदेखि चाहिँ भनेको चाहिँ उनीहरू चाहिँ के भन्यो, उसको छोराछोरीले चाहिँ अथस्स पुत्तधीतरो, पहिला पहिला उसको, त्यसपछि उसको छोराछोरीहरूले पहिला हाम्रो बुवालाई जति धर्म श्रवण गरे पनि नपुग्ने थियो, अहिले चाहिँ भिक्षुहरूलाई बोलाउन पठाएर पाठ गराएर आफैले रोक्छ, होइन?
फर्किनु भयो आफैले रोक्छ।
मरणस्स अभयानक सत्तो नाम नत्थीति विरभिंसु भनेको चाहिँ मरणदेखि नडराउने सत्त्व प्राणी कोही पनि रहेनछ भनेर तिनीहरू सबै के भए? रोए, विलाप गरे, विरभिंसु है।
विलाप गरे।
होइन, रोए, विलाप गरे। अनि भिक्षुहरूले चाहिँ के गर्यो? इदानी अनोकासोति भने अहिले चाहिँ ठिक समय होइन, उचित समय होइन, होइन? ओकास भनेको चाहिँ टाइम भयो, अनो भनेको चाहिँ अब नेगेटिभ सेन्समा भएको भन्यो, होइन?
हजुर।
अहिले चाहिँ उचित समय होइन भनी उत्थायासना भने आसनबाट उठेर पक्कमिंसु भनेको चाहिँ फर्के है। ल।
हजुर।
अब चाहिँ भर्बहरूलाई अलिकति हेरौँ ल।
अठस्स पुत्तधीतरो।
अब यो अहोसि भन्ने छ, यो हामीले गरिसक्यौँ है।
अहोसि भयो।
तैपनि भनौँ न, काल, वचन, पुरुष भन्नु त।
अहोसि भनेको चाहिँ अनागत होइन, अहोसि अनागत, अनागत काल, अनागत होइन,
अतीत भयो।
अतीत काल। अतीत काल एउटा कस्तो कन्फ्युज हुन्छ, पास्ट टेन्स मात्रै भन्न आउँछ।
पास्ट भन्नुहोस्, ठिकै छ, केही छैन।
अतीत काल। अतीत र अनागत काल चाहिँ त्यो हुन्छ। अतीत काल, प्रथम पुरुष, अरू के, एकवचन।
Okay, very good. अनि पक्कोस्सापेत्वा के हो यो?
पक्कोस्सापेत्वा, त्यो त पूर्वक्रिया।
पूर्वक्रिया भयो, होइन? त्वा प्रत्यय भयो भने जहिले पनि पूर्वक्रिया भयो भने त्यस्तै, कारेत्वा पनि त्यस्तै भयो,
त्यो पनि पूर्वक्रिया नै भयो।
अनि वारेति चाहिँ?
प्रथम पुरुष एकवचन। काल चाहिँ वर्तमान काल।
वर्तमान काल, ल, भेरी गुड है। अब नाम नत्थीति, विरभिंसु, ल,
विरभिंसु। यो चाहिँ इंसु आएपछि त्यो भयो, बहुवचन, अनागत काल। Past tense.
अतीत, अतीत, अतीत।
अतीत काल। अतीत काल।
बहुवचन, अनि पुरुष चाहिँ?
प्रथम पुरुषै हो।
प्रथम पुरुष, भेरी गुड है।
हजुर।
अब यो पक्कमिंसु।
त्यो पनि सेम एज विरभिंसु नै हो।
विरभिंसु जस्तै नै भयो है।
सेमै हो, प्रथम पुरुष।
ल, अब यो अर्को तलको पनि गरौँ न एकछिन, ल। तलको है, उपासको थोकं वितिनामेत्वा, यो गर्नु ल।
मैले नै गर्ने गुरुमा?
गर्नु, अब पालो नै, अनि यति गरेपछि आज सकिन्छ पनि होला, अनि म पाठ पठाइदिन्छु।
उपासको थोकं वितिनामेत्वा सतिं पटिलभित्वा पुत्ते पुच्छी। कस्मा कन्दथाति तात तुम्हे भिक्खु।
एकछिन, यो सेन्टेन्स एकचोटि पहिला ट्रान्सलेसन गरौँ।
हजुर। कम्मा कन्द, ओके। उपासको थोकं वितिनामेत्वा, उपासकले थोकं भनेको अलिअलि, वितिनामेत्वा, वितिनामेत्वा सतिं पटिलभित्वा पुत्ते पुच्छी, उपासकले अलि अलि
केही समय बिताएर भनेको भयो है, केही समयपछि, केही समय बिताएर उसको चाहिँ के आयो? स्मृति।
स्मृति
स्मृति उसले लाभ गर्यो, उसको चाहिँ स्मृति आयो फेरि, होइन? उपासकलाई, धर्मिक उपासकलाई स्मृति आयो।
पुत्ते पुच्छी, पुत्रहरूलाई सोध्नुभयो, सोध्यो, सोधे।
छोराहरूलाई
कस्मा कन्दथाति, कहाँ जानुभयो? कन्दथाति।
कस्मा भनेको, कस्मा भनेको चाहिँ किन भनेको थियो, के कारणले भनेको।
ए, कस्मा।
कन्दथ, कन्दति भनेको चाहिँ रुने, रुने भनेको थियो, किन रोएको?
किन रोएको? कस्मा भनेको किन भयो, होइन?
किन रोएको भनेको है, कन्दथ।
किन रोएको?
अब यसमा हेर्नु, वितिनामेत्वा त अब तपाईँलाई यो पूर्वक्रिया थाहै भयो, होइन?
हजुर।
पटिलब्धित्वा पनि थाहा भयो। पुच्छी चाहिँ भन्नुहोस् त, पुच्छी, ल।
अघि पनि गइसक्यौँ।
पुच्छी चाहिँ प्रथम पुरुष, अतीतकाल। अतीत इ आएपछि
अतीतकाल, अनि वचन चाहिँ?
वचन चाहिँ एकवचन।
भेरी गुड। ल, यो उपासकोसँग आएको छ नि त है।
हजुर, हजुर।
उपासको पुच्छी भयो नि त। ल, ठिक छ। अनि कन्दत्थ?
कन्दत्थ इति है। यो चाहिँ कन्दत्थ किन रोएको भन्नाले पञ्चमी कन्दत्थ टुवन्टु हिथ।
यो चाहिँ सीथ, सीथ हो यो। सीथ हो भने पनि त्यो चाहिँ खालि मजिम पुरुष, मजिम पुरुष
बहुवचन हो।
अनि वर्तमान काल है।
वर्तमान काल।
ल, अब अर्को सेन्टेन्स।
तात तुम्हे भिक्खु पक्कोसापेत्वा धम्मं सुणन्ता सयमेव वारयित्थ। अथ मयं मरणस्स अभयेन कसत्तो नाम नत्थीति कन्दिम्हाति। यतिसम्म भनौँ?
भन्नु प्लिज।
छोरा, तुम्हे भिक्खु पक्कोसापेत्वा, तुम्हे भिक्खु पक्कोसापेत्वा, भिक्षुहरू पक्कोसापेत्वा गएर
बोलाउन पठाएर, पक्कोसा पठाए भनेको होइन, बोलाउन पठाएर।
तात छोराहरू, छोरा, तिमीहरूलाई भिक्षु बोलाउन पठाएर धर्म श्रवण गर्न वारयित्थ।
यो चाहिँ, यो तात भनेको चाहिँ यो उसले चाहिँ, उपासकले चाहिँ किन रोएको भनेर सोधेको, अनि तात भनेको चाहिँ त्यो छोराहरूले बुवा भनेको भयो कि यो।
ए।
छोराहरूले जवाफ दिएको भयो नि त। बुवा, तिमीले, तपाईँ आफैले बोलाउन पठाएर, होइन?
तपाईँले आफैले बोलाउन पठाएर धर्म श्रवण गर्न रुचाउनु भएन। वारयित्थ भनेको रुचाउनु भएन।
रोक्नुभयो। वारति भनेको चाहिँ रोक्नुभयो, होइन? तपाईँले चाहिँ धर्म श्रवण सुन्दै गर्दा आफै नै रोक्नुभयो।
आफैले रोक्नुभयो। अथ त्यसैले हामीहरू
मरणको त्यसपछि मयं हामीहरू।
हामीहरू मरणस्स अभयेन कसत्तो, मरणदेखि
मरणदेखि नडराउने कोही पनि
नडराउने नाम नत्थीति, कोही छैन भनी हो कन्दिम्हाति। एय्या पन कुहिन्ति। मरण भएदेखि नडराउने
नाम नत्थीति कन्दिम्हाति, मरणसँग नडराउने कुनै सत्त्व छैन।
कुनै सत्त्व
भनी चाहिँ हामी रोएका हौँ, होइन? कन्दिम्हाति,
हामी रोएका हौँ। कन्दिम्हाति भनेको रोएका हौँ।
कन्दमि भनेको चाहिँ त्यो रुने भनेको त्यो। अनि कन्दिम, हामीहरू, मयं भएकोले म आएको हो नि त यो।
हामी रोएका हौँ। एय्या पन कुहिन्ति, एय्या पन कुहिन्ति। आर्य, एय्या।
अब आर्यहरू कहाँ छन् भनेर सोध्यो अझ बाउ चाहिँले।
अब, ए, अब
किनभने उनीहरू त उठेर गइसक्यो नि त, होइन?
कहाँ छन्? आर्यहरू कहाँ छन्? अब आर्यहरू कहाँ छन्? अनोकासोति उट्ठायसना पक्कन्ता ताताति।
ताति। अनि के भयो? अनोकासो भने हामीले अघि के भनेको? उचित समय होइन भनी, होइन?
उचित समय
होइन भनी आसनबाट उठेर
आसनबाट उठेर जानुभयो। ताताति बुबा जानुभयो।
बुबा भनी उनीहरूले भने।
बुबा भनी भन्यो। है? नाहं अय्येहि सद्धिं कथेमीति बुत्ते, अथ केन सद्धिं कथेथाति।
अब के भन्यो त उनीहरूले? नाहं अय्येहि सद्धिं कथेमि। के भनेको भयो?
हजुर, नाहं भनेको होइन भनेको।
नाहं, न अहं है, यो न अहं।
ए,
मैले होइन भनेको।
मैले होइन।
मैले चाहिँ अय्याहरूलाई भनेको होइन। आर्यहरूसँग भनेको होइन भनी भने। अनि छोराहरूले के भन्यो?
होइन।
अथ केन सद्धिं कथेथाति, त्यसो भए कसलाई भनेको त भनेर सोधेको है।
त्यसलाई
ल, आज चाहिँ
हजुर। त्यसो भए कसलाई भनेको त?
भनेको त भनेर चाहिँ उहाँले सोध्नुभयो। अब यो त सबै नै, यो कथेमि, कथेथा हामीले अघि पनि गरिसक्यौँ। यो चाहिँ
कथेमि, कथेथा।
कठेथ। थ हो त्यो, तर चाहिँ टी आएकोले दीर्घ गरेको मात्रै हो है।
सिथ मिमको भयो।
है, ल।
हजुर।
ओके, ल, thank you रेणुजीलाई धेरै धेरै धन्यवाद। आज यति गरौँ।
हस्।